बिहिबार प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्ष 2079-80 को बजेट विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकतामाथिको छलफलमा बोल्दै प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले आफ्नो धरातलभन्दा माथि उठी प्रमुख प्रतिपक्ष दलले सरकारमाथि आरोप लगाएको बताउनु भएको छ। उहाँले प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीप्रति इङ्गित गर्दै प्रधानमन्त्री छँदा जे भने नि हुन्छ भन्ने किसिमका कुराहरू बिस्तारै गर्न नसकिने थाहा पाएपछि आँखा चिम्लिएर बिना तुकका कुरा गरेको आरोप लगाउनुभयो। उहाँले राजमार्गका ठाउँ ठाउँमा हवाईजहाज अवतरण गर्ने, रेल पानी जहाज कुदाउने, हेर्नलाई भ्यू टावर बनाउने, विदेशका अतिथिहरूलाई ल्याउन विशेष किसिमको अतिथि गृह बनाउने र सम्पन्न नभएका आयोजनाहरू उद्घाटन गर्ने जस्ता कामहरू ओली सरकारले गरेको बताउनुभयो। उहाँले यसअघिको सरकारले तयारी नै नभएका आयोजनाहरू शिलान्यास गर्ने, कम्प्युटरबाट 165वटा निर्वाचन क्षेत्रका सडक शिलान्यास गरेको र त्यसको काम सबै ठाउँमा अझै सुरु हुन नसकेको बताउनुभयो। उहाँले विपक्षी सांसदहरूले रेल र बिना तयारी सडकको शिलान्यास गरेका कुराहरू उठाएको भन्दै कम्प्युटरबाट शिलान्यास भएको ढुङ्गा देखाउन विपक्षी सांसदहरूलाई चुनौती दिनुभयो।
प्रमुख प्रतिपक्ष दलका नेता प्रधानमन्त्री छँदा त्योभन्दा अगाडि केही इमेजिनेटिभ कुराहरू गर्ने चलन गर्नुभयो, तर इमेजिनेटिभ कुरालाई बिस्तारै गर्न सकिँदैन भन्ने लागेपछि अनि आँखा चिम्लिएर जे बोलिदिए पनि हुन्छ भन्ने संस्कृति सुरु गर्नुभयो। राजमार्गका ठाउँ ठाउँमा हवाईजहाज अवतरण गर्ने, रेल पानी जहाज कुराउने, अनि त्यो सबै गरेको हेर्नलाई भ्यू टावर बनाउने, अनि भ्यू टावर बनाएर नेपाली मात्रै हेरेर पुग्दैन भने विदेशका अतिथिहरूलाई लिएर आउनलाई विशेष किसिमको अतिथि गृहहरू निर्माण गर्ने, अनि सम्पन्न नभएका आयोजनाहरू उद्घाटन गर्ने, अनि तयारी नै नभएका आयोजनाहरू शिलान्यास गर्ने। कम्प्युटरबाट 165वटा निर्वाचन क्षेत्रका सडक शिलान्यास भयो। मेरो निर्वाचन क्षेत्रमा पनि मैले छुट्याएको, मैले माग गरेको बजेट अनुसार 25 करोड छुट्यो, तर शिलान्यास कहाँ भयो भने कम्प्युटरमा हो। त्यो ढुङ्गा खोज्दै गएको थिएँ म, बल्ल अस्ति 15 दिन अगाडि त्यसको के अरे ठेक्काको प्रक्रियामा अगाडि बढाएको छ। यो संस्कृतिबाट मुक्ति नपाउँदासम्म जाँदैनौँ हामी कहीँ पनि।
नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले आर्थिक तथा वित्तीय क्षेत्रमा मूलत पुनर्संरचना हुन नसकेको टिप्पणी गर्नुभयो। उहाँले राजनीतिक क्षेत्रमा राज्यको पुनर्संरचना गरे पनि आर्थिक र वित्तीय क्षेत्रमा सही रूपमा अझ पुनर्संरचना हुन नसकेको भन्दै यसलाई सही ढंगले आत्मसात नगर्दासम्म आर्थिक क्षेत्रमा परिवर्तन हुन नसक्ने बताउनुभयो।
मैले अघि भने राजनीतिक व्यवस्था बदलियो, आर्थिक व्यवस्था पुरानै छ। आर्थिक तथा वित्तीय क्षेत्र मूलत पुनर्संरचना हुन सकेन। हामीले राज्यको पुनर्संरचना राजनीतिक क्षेत्रमा गऱ्यौँ, आर्थिक र वित्तीय क्षेत्र सही रूपमा अझ पुनर्संरचना हुन सकिराखेको छैन। यो तितो वास्तविकतालाई हामीले सही ढङ्गले आत्मसात नगर्दासम्म यसलाई बदल्ने कुरा अपूर्ण रहनेछ र त्यो जहिलेसुकै समीक्षाको विषय भइराख्नेछ। यो तितो वास्तविकतालाई हामीले आत्मसात गर्नु जरुरी छ। क्षेत्रगत रूपमा हेर्दाखेरि हाम्रो कृषि क्षेत्र अहिले पनि भनिराखेका छौँ निर्वाहमुखी छ। करिब दुई तिहाईको निर्भरता रहेको कृषि क्षेत्रबाट 1/4 जिडिपीमा योगदान हुने स्थितिले के स्पष्ट गर्दछ त भने हाम्रो कृषि क्षेत्र मूलतः निर्वाहमुखी छ।
नेकपा एकीकृत समाजवादी पार्टीका सांसद जीवनराम श्रेष्ठले सरकारले मलको उद्योग खोल्ने कुरालाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। उहाँले कृषि क्षेत्रको सुधारका लागि र कृषि क्षेत्रको उत्पादनलाई स्तर उन्नति गर्ने हो भने मल उद्योग खोल्ने कुरा पहिलो प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो।
सधैँ किसानहरू मल नपाएर तपाईँको जुन चाहिँ नि रात रातभरि लाइनमा बस्नुपर्ने, तर पनि मल नपाउने समयमा चाहिँ नि जुन मल नपाएको कारणले उत्पादनमा चाहिँ नि क्षति भइरहेका छन्। यस्तो अवस्थालाई अन्त्य गर्नको लागि हामीले मलको उद्योग खोल्ने कुरालाई किन प्राथमिकतामा राख्न सक्दैनौँ, किन त्यसलाई चाहिँ नि त्यहाँ ध्यान दिन सक्दैनौँ, किन त्यसलाई चाहिँ नि प्रमुखताको रूपमा लिन सक्दैनौँ? यो काम गर्नै पर्छ भन्ने मलाई चाहिँ नि लाग्छ कि कृषि क्षेत्रको सुधार गर्ने हो भने, कृषि क्षेत्रको चाहिँ नि उत्पादनलाई चाहिँ नि यदि हामीले चाहिँ नि स्तरोन्नत बनाउने हो भने मल चाहिँ नि उद्योग पहिलो प्राथमिकतामा राखेर नेपालले खोल्नु पर्यो, मल उद्योगमा लगानी गर्नु पर्यो। त्यसो भयो भने मात्र कृषि क्षेत्रको उत्पादन वृद्धिको कुराहरू हामी चाहिँ नि परिकल्पना गर्न सक्छौँ।
सांसद श्रेष्ठले नेपालको संघीय राजधानी काठमाडौँलाई बस्न लायक र हेर्न लायक बनाउनु राज्यको पहिलो आवश्यकता रहेको बताउनुभयो। उहाँले काठमाडौँ अहिले बस्न र हेर्न लायक नभएको पनि जिकिर गर्नुभयो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।